नेपाल प्रहरी जवानको जति पनि साथीहरूले तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, नछुटाएर हेर्नुहोला, एकदमै तपाई 100% पास हुने टिप्स रहेका छन्। सबैभन्दा पहिला म यहाँ चाहिँ तीनवटा प्रश्न पढ्नेछु, त्यसपछि नेपाल प्रहरी जवानकै चाहिँ टप 20 लिखित परीक्षामा चाहिँ बारम्बार आएका प्रश्नहरू पनि तपाईलाई राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिलो प्रश्नमा रहेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ, नेपालको पहिलो शहीद को हुन् भनेर चाहिँ प्रश्न सोधिएको छ, जसको चाहिँ उत्तर रहेको छ लखन थापा सही उत्तर रहेको छ भने। त्यसरी प्रश्न नम्बर 2 मा राखिएको छ नेपालको सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलको आधारमा कुन हो भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ डोल्पा। त्यसरी प्रश्न नम्बर 3 नम्बरमा रहेको छ नेपालको राष्ट्रिय फुल कुन हो भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ लाली गुराँस रहेको छ। यी प्रश्नहरू चाहिँ नेपाल प्रहरीको चाहिँ लिखित परीक्षामा बारम्बार आएका प्रश्न हुन्। अब हामी तपाईलाई टप 20 वटा प्रश्नहरू यहाँ चाहिँ ल्याएर राख्नेछौँ, जो कि लिखित परीक्षामा धेरै पटक आइसकेका प्रश्नहरू। यो पनि ग्रोक एआईको माध्यमबाट हामीले चाहिँ अब लिखित तयारी गर्न सकिनेछ र 100% नाम निकाल्न सकिनेछ। सुरुमा हामी ग्रोक एआई एकाउन्ट कसरी क्रिएट गर्ने त्योतर्फ लाग्छौँ, त्यसपछि हामीले चाहिँ टप 20 वटा बारम्बार लिखित परीक्षामा आएका प्रश्नहरू ती राख्नेछौँ। फर्स्ट अफ अल त यो एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा रहेको छ ग्रोक एआई, तपाईँले सर्च गर्नुहोला। तपाईँको चाहिँ यस्तो देखाउनेछ, यहाँ चाहिँ इन्स्टलको अप्सन देख्न सक्नुहुन्छ। यो इन्स्टलको अप्सनमा क्लिक गर्नुहोला, एप डाउनलोड हुनेछ। जस्ट मेरो चाहिँ एप डाउनलोड भइसकेको छ, ओपनको अप्सनमा क्लिक गर्छु। त्यसपछि यहाँ चाहिँ जिमेल एकाउन्टबाट चुज गर्नुहोला, कन्टिन्यू विथ गुगलको अप्सनमा क्लिक गर्नुहोला। यहाँ चाहिँ क्लिक गरिसकेपछि जिमेल एकाउन्टहरू सो गर्नेछ, तपाईँले चुज गर्नुहोला आफ्नो जिमेल एकाउन्टलाई। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ कन्टिन्यूको अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। तपाईँको चाहिँ अब एकाउन्ट चाहिँ लगभग चाहिँ क्रिएट भइसकेको छ। अब तपाईँले पछि यहाँनिर चाहिँ आस्क एनिथिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ तपाईँले कुन तयारी गर्दै हुनुहुन्छ, जस्तो तपाईँले नेपाल प्रहरी जवानको चाहिँ, जस्तो म नेपाल प्रहरी जवान लिखित तयारी भनेर यसरी तपाईँ चाहिँ माथिनिर टाइप गरिदिनुहोस्। त्यसपछि यहाँनिर चाहिँ एरो देख्न सक्नुहुन्छ, एरोमा क्लिक गरिदिनुहोस्। अब हामीले चाहिँ नेपाल प्रहरी जवान लिखित तयारी भनी हामीले यहाँ चाहिँ सर्च गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ धेरै यहाँ चाहिँ टिप्सहरू दिइसकेको छ, कसरी पढ्ने, के के पढ्ने भनेर यहाँ चाहिँ टिप्स दिएको छ। अब यो टिप्स दियो, अब हामीले चाहिँ यसबाट प्रश्नहरू निकाल्नु पर्ने हुन्छ, जो कि बारम्बार लिखित परीक्षामा आएका प्रश्नहरू र तपाईँको लिखित परीक्षामा आउने चाहिँ सम्भावित प्रश्नहरू। अब यहाँ चाहिँ एक्स एनिथिङमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ यहाँनिर चाहिँ नमुना प्रश्नहरू 20वटा, ल कतिवटा तपाईँले यहाँ चाहिँ टाइप गर्ने 20वटा, मैले चाहिँ 20वटा गरेँ यहाँनिर चाहिँ। यहाँ चाहिँ अब नमुना प्रश्न 20वटा भने यहाँ चाहिँ 20वटा प्रश्न दिइसकेको छ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ सामान्य ज्ञान यहाँनिर चाहिँ दियो, नेपालको संविधान कहिले जारी भएको थियो भनेर दियो, यहाँ चाहिँ उत्तर दिएको छैन। अब तपाईँले यहाँ चाहिँ 20वटा प्रश्न कतिवटा प्रश्न माग्नुहुन्छ ती प्रश्नहरू यहाँनिर चाहिँ राखिदिनेछ। मेरो यहाँ चाहिँ देख्न सक्नुहुन्छ थुप्रै प्रश्नहरू चाहिँ यहाँनिर चाहिँ नमुना प्रश्नहरू दिइसकेको छ। सेम तपाईँको चाहिँ यस्तै लिखित परीक्षामा आउने प्रश्न हुन्। अब तपाईँले यहाँ चाहिँ उत्तरसहित भनेर चाहिँ होला र टाइप गरेर सेन्ड गरिदिनु होला। त्यति गरिसकेपछि अब हामी सामान्य ज्ञानतिर लाग्दैछौँ र पहिलो नम्बर प्रश्नमा दिएको छ नेपालको संविधान कहिले जारी गरिएको थियो भनेको छ। अप्सनहरू दिएको छ, देख्न सक्नुहुन्छ 2072 असोज 3 भनेको छ र अन्य पनि अप्सन दिएको छ। यसको चाहिँ सही उत्तरतिर मात्रै जान्छौँ हामी। 2072 असोज 3 गते चाहिँ नेपालको संविधान जारी भएको छ। नेपालको वर्तमान संविधान 2072 असोज 3 मा चाहिँ संविधान सभाबाट चाहिँ पारित भएको छ। यसरी चाहिँ डिटेल रूपमा दिइदिनेछ। र अर्को रहेको छ प्रश्न नम्बर 2 मा नेपालको सबैभन्दा ठुलो ताल कुन हो भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ रारा ताल। यसको व्याख्या गरिएको छ, रारा ताल क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो ताल हो जुन मुगु जिल्लामा अवस्थित छ भनेको छ। भनेपछि यहाँ चाहिँ दुईटै प्रश्न दिइदियो, ताल ठुलो कुन हो भन्दाखेरि रारा ताल भनिदियो र यो कुन जिल्लामा अवस्थित छ भन्दाखेरि मुगु जिल्लामा भनिदियो। यसरी देख्न सक्नुहुन्छ। पछि अर्को दिएको छ, देख्न सक्नुहुन्छ प्रश्न नम्बर 3 मा विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति छ भनेको छ 8848.86 मिटर। त्यसपछि प्रश्न नम्बर 4 मा दिएको छ नेपालको पहिलो शहीद कुन भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ बी रहेको छ लखन थापा, जो कि व्याख्या गर्दाखेरि तल दिएको छ लखन थापालाई राणा शासन विरुद्ध विद्रोह गरेको कारण नेपालको पहिलो शहीद मानिन्छ लखन थापालाई भने। त्यसपछि यहाँ चाहिँ प्रश्न नम्बर 5 मा दिएको छ नेपालको राष्ट्रिय फुल कुन हो भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ लालीगुराँस। यो भनिसकेको छु, लालीगुराँस नेपालको राष्ट्रिय फुल हो जुन पहाडी क्षेत्रमा पाइन्छ भनेर चाहिँ दिएको छ। अब दुईटा प्रश्नहरू जनाउँछ यसले चाहिँ, एकदमै ध्यान दिएर हेर्नुहोला। नेपाल प्रहरी जवान अथवा विभिन्न तपाईँले चाहिँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि रहेको छ। र त्यसरी अब नेपाली भाषामा दिएको छ साहसको समानार्थी शब्द कुन हो भनेर दिएको छ। व्याकरण आउनेछ यसरी प्रायः जसो तपाईँको चाहिँ व्याकरणहरू चाहिँ साहसको अब तपाईँको चाहिँ समानार्थी शब्दको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ अप्सन बी को रहेको छ हिम्मत रहेको छ।
किनभने व्याख्यासहित दिएको छ सार र हिम्मत दुवैको अर्थ आँट वा नडराउनु हो भनेर दिएको छ। अब यहाँ चाहिँ गङ्गाको लिङ्ग पहिचान गर्नुहोस्, गङ्गा शब्दको लिङ्ग पहिचान गर्नुहोस् भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी को रहेको छ स्त्रीलिङ्ग। यो चाहिँ गङ्गा भनेको स्त्रीलिङ्ग अन्तर्गत पर्छ, जस्तो गङ्गा नदीको नाम हो र नेपालीमा नदीलाई स्त्रीलिङ्ग मानिन्छ भनेर चाहिँ दिएको छ। यो पनि तपाईँलाई चाहिँ नयाँ कुरा थाहा भएको छ यहाँनिर। त्यसरी 3 नम्बरमा दिएको छ हामी स्कुल जान्छौँ वाक्यको काल पहिचान गर्नुहोस् भनेको छ। अब यो कुन काल पर्दछ यहाँ चाहिँ दिएको छ, यसको चाहिँ वर्तमान काल रहेको छ। हामी स्कुल जान्छौँ भने चाहिँ अहिले भर्खरै भएको हुनाले जस्तो यहाँ चाहिँ व्याख्या पनि दिएको छ, जान्छौँले नियमित कार्यलाई जनाउँछ जो कि नियमित भइरहेको हुन्छ, जुन वर्तमान काल हो भनेर दिएको छ भने। त्यसै गरी तलको कुन शब्द तत्सम हो भनेको छ। अप्सनहरू दिएको छ, अप्सन एमा घर, बीमा पानी, सीमा पुस्तक, डीमा ढोका भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ पुस्तक रहेको छ। पुस्तक चाहिँ संस्कृतबाट आएको शब्द हो। बाँकी यहाँ चाहिँ देख्न सक्नुहुन्छ द्रव्यस्ट हुन् भनेर दिएको छ। अब प्रश्न नम्बर 5 मा रहेको छ, यसरी तपाईँको आउन सक्छ, राम्रोको विपरीत शब्द कुन हो भनेको छ। राम्रोको कुन हुन्छ त? जसको चाहिँ सही उत्तर रहेको छ नराम्रो हुन्छ। विपरीत भनेको उल्टो शब्द हुन्छ। जस्तो यहाँ चाहिँ व्याख्यामा दिएको छ राम्रोको अर्थ असल वा सुन्दर हो भने नराम्रो त्यसको चाहिँ उल्टो भनिसकेको छ। भनेपछि विपरीत शब्द अब आयो भने उल्टो गरिदिनु होला त्यसलाई। त्यसपछि अब अङ्ग्रेजी भाषामा पनि दिएको छ चुज the correct spelling भनेको छ। यहाँ चाहिँ अप्सनहरू दिएको छ, जुन यहाँ चाहिँ सही रहेको छ त्यो यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तो यसको चाहिँ बी रहेको छ, सही हिन्जे रिसिभ हो, त्यसपछि ई आउँछ, आई पछि ई आउँछ भनेर चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। त्यसपछि what is the past tense of go भनेको छ। पास्ट टेन्स अब गोको के हुन्छ त भनेको छ र यसको चाहिँ देख्न सक्नुहुन्छ अप्सनहरू दिएको छ र अप्सन सही उत्तर चाहिँ सी हुन्छ, विन्ट हुन्छ भने गोको भूतकाल चाहिँ विन्ट हो भनेर चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ 3 नम्बरमा fill in the blank she dot dot to school every day भनेको छ। यसमा चाहिँ अब स्कुल डेमा अब के लगाउने त, यहाँ चाहिँ अप्सन दिएको छ गो, गोइज, गोइङ, गोइन भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ जिओएस गोइस हुन्छ, किनभने सी भनेको तपाईँको चाहिँ तेर्सो पुरुष एक वचन भएकोले चाहिँ गोइसलेको चाहिँ प्रयोग भएको हुन्छ भनेर यसरी व्याख्यासहित दिनेछ भने। पछि प्रश्न नम्बर 4 मा रहेको छ इङ्ग्लिसको देख्न सक्नुहुन्छ सिनोनिम अफ ह्याप्पी is भनेको छ र यसमा चाहिँ यहाँ चाहिँ अप्सनहरू दिएको छ र उत्तरमा चाहिँ जोयफुल हुन्छ यहाँ चाहिँ, किनभने तपाईँको चाहिँ ह्याप्पी र जोयफुल दुवैको अर्थ खुसी हुन्छ भनेर चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 5 मा दिएको छ which a noun भनेको छ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब option run, beautiful book, quickly भनेको छ। यसको चाहिँ सही उत्तर चाहिँ बुक हुन्छ, किनभने यहाँ चाहिँ व्याख्यामा दिएको छ बुक संज्ञा हो, बाँकी क्रिया विश्लेषण र क्रिया विशेषण हुन्, त्यसैले चाहिँ यो चाहिँ बुक यसको चाहिँ सही एन्सर हो। सङ्ख्या भनेको चाहिँ यो तपाईँको चाहिँ बुक हुन्छ भनेर दिएको छ। अब गणित आउँछ, यसरी पनि आउँछ तपाईँको चाहिँ यदि 5 किलो चामलको मूल्य 400 रुपियाँ छ भनेपछि बुझ्नुहोस् पहिला 5 किलो चामलको मूल्य 400 रुपियाँ छ भने 1 किलो चामलको मूल्य कति हुन्छ भनेर अब तपाईँले चाहिँ 400 भागा 5 गर्नु, त्यस कति आउँछ। त्यसपछि तपाईँले चाहिँ अब एकको अब त्यही एउटा जति पर्छ त्यति नै हुन्छ, त्यसको चाहिँ सही उत्तर हुन्छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 80 हुन्छ। व्याख्या दिएको छ, जस्तो मैले यहाँ चाहिँ भनेको थिएँ 400 भागा 5 गर्दाखेरि एउटा 1 किलोको 80 रुपियाँ पर्न आउँछ। यसरी तपाईँ चाहिँ भाग गर्नुपर्ने हुन्छ। 400 यहाँनिर लेखेर भागा तपाईँले 5 गर्नुभयो भने यहाँ चाहिँ 8 पञ्चे 40 हुन्छ, यहाँ चाहिँ कट्छ, यहाँ चाहिँ 0 माथि आयो, माथि राखिदिउँ, सिधै 80 भयो। त्यसपछि अब अर्को प्रश्न रहेको छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 25% को 400 कति हुन्छ भनेर चाहिँ दिएको छ। अप्सनहरू दिएको छ 50, 75, 100, 125 भनेर, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी को 100 रहेको छ। 100 किन आउँछ भन्दा यहाँ व्याख्या गरिएको छ 400 अब भनेपछि यहाँ चाहिँ 400 कति हुन्छ 25% को भनेको छ 400 इन्टु 25 भागा 100, यो चाहिँ सूत्र 100 भनेको सूत्र हो। 25 भागा 100 गर्नुहोस् तपाईँको चाहिँ यहाँनिर चाहिँ 400 इन्टु 25 भागा 100 गर्नुहोस् तपाईँको चाहिँ एन्सर चाहिँ 100 हुन आउँछ करेक्टली। नम्बर 3 मा रहेको छ गणितको, यदि एउटा व्यक्तिले 4 घन्टामा 16 किलोमिटर हिँड्छ, प्रायः जसो धेरै यस्तो घुमाएर आएको हुन्छ, यदि एक व्यक्तिले 4 घन्टामा 16 किलोमिटर हिँड्छ भने उसको गति कति हुन्छ? अब एउटा व्यक्तिले 16 किलोमिटर 4 घन्टामा हिँड्छ एउटा व्यक्तिले भने उसको चाहिँ गति कति हुन्छ त? अब यहाँ चाहिँ 4 किमी, 5 किमी, 6 किमी, 8 किमी भनेर दिएको छ र यहाँ चाहिँ उत्तर दिएको छ 4 किमी प्रति घन्टा हुन्छ। किनभने यहाँ चाहिँ दिएको छ व्याख्यामा गति दिएको छ, दूरी दिएको छ, त्यसपछि समय दिएको छ। जस्तो तपाईँको चाहिँ 16 भनेको तपाईँको चाहिँ के हो त किलोमिटर हो, त्यसपछि गति भनेको तपाईँको 4 हो, भनेपछि 4 भागा 16 गर्दाखेरि 4 चौको 16 किमी भनेपछि उसको गति भनेको चाहिँ 4 किमी प्रति घन्टा हुन्छ भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 4 मा दिएको छ गणितकै, 15 र 25 को लस कति हुन्छ भनेर दिएको छ। अप्सनहरू दिएको छ, एमा 5, बीमा 15, सीमा 75, डीमा 100 भनेको छ। जसको चाहिँ सही उत्तर हुन्छ 75 हुन्छ। कसरी भन्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ व्याख्या गरिएको छ। जस्तो 3 इन्टु 5 गर्दाखेरि 15 हुन्छ र 5 इन्टु 5 चाहिँ गर्दाखेरि 25 हुन्छ यहाँनिर। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 5 इन्टु 5 यो के भयो त लस भयो भने 3 इन्टु अब 5 इन्टु 5 गर्दाखेरि 75 भयो, जसको सही एन्सर 75 हुन आउँछ भने। त्यसपछि देख्न सक्नुहुन्छ प्रश्न नम्बर 5 मा यदि एक आयतको लम्बाइ 10 सेमी र चौडाइ 5 सेमी छ भने क्षेत्रफल कति हुन्छ त? त्यसको चाहिँ 10 सेमी लम्बाइ र 5 सेमी यदि चौडाइ छ भने यसको चाहिँ क्षेत्रफल कति हुन्छ भन्दाखेरि यहाँ चाहिँ हिसाब गरिएको छ र देख्न सक्नुहुन्छ 50 वर्ग सेमी हुन्छ। अब क्षेत्रफल सुरुमा अब यसको चाहिँ लम्बाइ इन्टु चौडाइ, यसको चाहिँ सूत्र रहेको छ क्षेत्रफलको लम्बाइ इन्टु चौडाइ। अब जस्तो लम्बाइ कति छ तपाईँको चाहिँ 10 सेमी लम्बाइ छ र 5 सेमी चौडाइ छ भनेपछि 10 इन्टु 5 गर्दाखेरि 50 वर्ग सेमी चाहिँ हुन आउँछ यसको चाहिँ सही उत्तर। साथीहरू, यिनै प्रश्नहरू रहेका थिए नेपाल प्रहरी जवानको चाहिँ लिखित परीक्षामा चाहिँ आउने एकदमै सम्भावित प्रश्न। मैले यहाँ चाहिँ जीके पनि भने, गणितको पनि भने र त्यसपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ थुप्रै तपाईँको चाहिँ इङ्ग्लिसको पनि भने। यी नै प्रश्नहरू रहेका थिए। आगामी दिनमा अझै इम्पोर्टेन्ट प्रश्नहरू ल्याउनेछौँ। भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिरहनुहोला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।